सिरहा सदरमुकाम स्थित प्रादेशिक अस्पतालमा उपचारको क्रममा एक 12 वर्षीय नाबालकको मृत्यु भएपछि परिवारजन आन्दोलित भएका छन्। सिरहा नगरपालिका 6 बसबट्टीका झल्कु महराका छोरा राजन महराको सोमबार बिहान उपचारको क्रममा निधन भएको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। असहज महसुस भएपछि उनलाई अस्पतालमा भर्ना गरिएको थियो। वडा नम्बर 6 का अध्यक्ष इन्द्रजित यादवका अनुसार प्रादेशिक अस्पतालमा पटक पटक उपचार गराउन आउने बिरामीहरूप्रति हेलचेक्र्याइँ हुने गरेको छ। हामीले धेरै पटक सेवा सुधारको माग गर्यौं, तर बेवास्ता भयो, अध्यक्ष यादवले भने। अस्पताल प्रशासनको लापरवाहीकै कारण नाबालकको ज्यान गएको हो। राजनको निधनपछि आक्रोशित परिवारजन र स्थानीयवासीले अस्पताल गेट अगाडि टायर बालेर प्रदर्शन गरेका छन्। यता प्रादेशिक अस्पताल सिराहाका सूचना अधिकारी रामनारायण चौधरीले राजनलाई गम्भीर किसिमको रक्त अल्पता भएको बताए। उनका अनुसार बालकको हेमोग्लोबिन मात्र 2.5 ग्राम डिएल मात्र थियो, जुन अत्यन्तै खतरनाक अवस्थामा पर्छ। बी पोजिटिभ रगतको आवश्यकता थियो। रगत उपलब्ध भए पनि ब्लड ट्रान्सफरको तयारी भइरहेको बेला उनको निधन भएको चौधरीले बताए। अस्पतालका आकस्मिक सेवा इन्चार्ज डाक्टर नितेश कर्णले पनि बिरामीलाई आवश्यक परीक्षण र उपचार तत्काल सुरु गरिएको, तर अवस्था अत्यन्तै नाजुक भएकाले बचाउन नसकिएको उल्लेख गरेका छन्।